कुनै वैकल्पिक सरकार बनाउने हो भने एप्रोप्रिएट क्यान्डिडेट अबको चाहिँ म हुँ। यिनीहरूबाट त केही हुन देखिसक्यौँ नि हामीले, अलिकति त न्याय मैले पनि पाउनु पर्यो नि। मलाई नै राजदूत हुन नपाएको कुण्ठा भन्थे। मलाई थाहा छ नि बजारमा राजदूत कसरी भइन्छ, प्रश्न पारेन नि रघु पन्तले कसरी सांसद भइन्छ। अब के भन्नु बाँकी छ? अब नेपालको राजनीतिमा जे हुन गइराखेको छ यो विशाल आँधी अगाडिको हावाहुरी जस्तो हो। यो हावाहुरीले कसलाई कसरी कहाँ बगाउने हो त्यो भन्न सकिँदैन। चुनावी कारणले हामी थप ध्रुवीकरणमा जान्छौँ, नयाँ नयाँ समीकरणहरू हुनेछन्, चुनावी हिंसा हुनेछ, भाइ छोराहरूको ज्यान जानेछ, त्यहाँ फेरि मर्ने ज्यान जाने भनेको सर्वसाधारण के हो। यत्रो जनयुद्ध भयो, ठुलो तहको न नेता न नेताको परिवार छन्, अपवाद बाहेक उनीहरूको त्यसमा केही पनि क्षति भएको छैन। 17-17 हजार मान्छे मरेका छन्। को हुन् त तिनीहरू? कहाँ छन् तिनीहरू अहिले? तिनका परिवारजनहरू, शहीद परिवारहरू, शहीदका पत्नीहरू कहाँ छन् अहिले तिनीहरू? किन राजदूत भइसकेको मान्छेले पनि $100 किताब चोर्यो होला त भन्दा क्लिप्टोमानिया भन्ने एउटा रोग हुन्छ अरे। त्यो रोग लागेपछि चाहिँ कुनै चिज देख्ने बित्तिकै चोरु चोरु लागिहाल्ने, किताब देखे पनि चोरु चोरु लाग्ने, चम्चा देखे पनि काँटा देखे पनि चोरु चोरु लागिहाल्ने। अहिलेकै हामीले सत्तामा भएका वरिष्ठ व्यक्तिहरूको अहिले मैले भनेको स्थिति अगाडि लिएर आयौँ भनेदेखि त्यहाँ कोही पनि बिए पास छैन, एकजना पनि छ जस्तो लाग्दैन मलाई। अर्थमन्त्रीको कुरा त्यही छ, परराष्ट्र मन्त्रीको कुरा त्यही छ, प्रधानमन्त्रीको कुरा त्यही छ, राष्ट्रपतिको कुरा त्यही छ, मलाई लाग्छ उपराष्ट्रपतिको कुरा पनि त्यही छ। एउटा सांसदलाई निर्वाचित गरेर सिंहदरबारमा हुल्दा नहुल्दा 1 अरब जति खर्च भइसकेको हुन्छ भन्ने छ। त्यस्तो महँगो सांसद हामीले वर्ष वर्ष दिनमा चाहिँ निर्वाचित गरेर लिएर आउनु पर्यो भने त देश त टाँट पल्टिन्छ त। ती युवा त तिनै हुन् जसलाई मैले पटक पटक यो लोग्ने ठाउँमा स्वास्नी राम्रो होइन बाबु, नेताको ठाउँमा नेती यो ठिक हुँदैन, छोराको ठाउँमा बुहारी यो पनि उपयुक्त हुँदैन भन्दा ती युवाहरूले हामीलाई के व्यङ्ग कस्थे भने पद नपाएको कुण्ठा भन्ने। अब तिनीहरूले अहिले के भन्न थाले पब्लिक मिटिङहरूमा भने कमसेकम म त खाली खुट्टा थिएँ, चप्पलसम्म लाउन थालेँ। 62-63को जनआन्दोलन अथवा 45 47 46 47को जनआन्दोलनमा जे भिडको भागदौड भएको थियो, भागदौड हुँदाखेरि रत्न पार्कमा जे चप्पलहरूको डङ्गुर फेला परेको थियो त्यसबाट त्यो आन्दोलन चप्पल लगाउनेहरूले गरेको भन्ने कुरा पुष्टि हुन्छ। तर ती चप्पल लाउनेहरू आजसम्म पनि जुत्तामा रूपान्तरित हुन सकेनन्। भनेपछि हामीले कस्तो क्रान्ति गरेका हौँ त? यहाँ जति पनि काठमाडौँमा बनेका एक दुईवटा ठेक्कापट्टा अन्तर्गतका संरचनाहरू छन्, ती सबै संरचनामध्ये एउटा संरचनाको घरपट्टि प्रचण्ड, अर्को संरचनाको ठेकेदार मधेसवादी दलको सांसद, मलाई लाग्छ उहाँ अहिले निलम्बनमा हुनुहुन्छ होला। यसबाट के बुझिन्छ भने उहाँहरूले राजनीतिक व्यवस्थाको नाममा, लोकतन्त्रको नाममा राज्यका संयन्त्रहरू, प्रणालीहरू आफ्नो हातमा लिइसक्नु भएको छ। मैले युनिभर्सिटीमा 37 वर्ष पढाएँ, आज मसँग 10 लाख छैन। अनि कमान सिंह लामाले चाहिँ 2.5 करोडको ठेक्का सेयर कसरी शोषण कर्मचारीलाई दिन सके त? बरु राजाहरूले उल्लेखनीय मात्रामा पूर्व पश्चिम राजमार्ग बनाए, पृथ्वी राजमार्ग बनाए, कोदारी राजमार्ग बनाए, कागज कारखानाहरू खोले, जुत्ता कारखानाहरू खोले, सिमेन्ट कारखानाहरू खोले। अब मैले यो भने होइन, प्रतिगामी भनेको यही हो भन्दैछ नि त। आज पूर्व पश्चिम राजमार्ग नभएको भए मेचीको नेपाली र महाकालीको नेपालीको बिचमा सम्पर्कको सेतु नै बन्दैन थियो। मलाई राम्रोसँग थाहा छ, 2045 सालमा म डोटीमा छिर्थेँ, नेपालगञ्जबाट इन्डियातिर छिरेँ, रातभरि नाइट ट्रेन हिँडिसकेपछि म गौरी फन्टा पुगेँ, गौरी फन्टाबाट धनगढी उक्लेर म जहाज चढेर माथि डोटी गएँ। यो 45 सालको कथा म भन्दैछु। उद्योगहरू खोले भने मात्रै भाइ छोराले अवसर पाउँछन्, रोजगारी पाउँछन्, दिदीबहिनीहरूले विदेशी बजारमा बेचिनु पर्दैन। अहिले पनि बजारमा कमसेकम 250 दिदीबहिनीहरू अनिश्चित गर्व लिएर पेट देखाएर हिँडिरहेछन् उनीहरू बजारमा। नेपालीहरूलाई लज्जाबोध हुनुपर्ने, आफ्ना दिदीबहिनीहरूलाई बजारमा पठाएर जुङ्गामा ताउ लगाउने र म मन्त्री भएँ भन्नलाई लज्जाबोध हुनुपर्ने उनीहरूलाई, तर गौरवबोध भएको छ उनीहरूलाई। राजदूत हुने हो भने त खड्गौलीको लुङ्गी समात्नुपर्छ, भइहालिन्छ नि। जाबो राजदूत को भएन नेपालमा, राजदूत को भएन मन्त्री ल भन्नु त? मणि थापा मन्त्री भइसके होइन, कसरी खानु कुर्दैनन् मान्छेले मलाई। अब मच्ची मन्ची होइन भन्थ्यो, हो रहेछ त भनिहाल्छन् नि, त्यति त म पनि बुझ्छु नि बाबा, दिए पनि खानु भएन नि मैले। अब ऋषिजी नै प्रधानमन्त्री हुनुभयो भने त भन्न सक्दिनँ, नत्र त कसरी भइएला र? आमा जस्तै भए पनि जन्माउने छोराले बोक्सी हुन् भनेर आमालाई दुत्कार्छ भने त्यो कस्तो हरामी छोरो होला त?
तर नेपालका कम्युनिस्टले त्यो पनि बाँकी राखेन। जुन पुष्पलालले कम्युनिस्ट पार्टीको जन्म गराए तिनैलाई गद्दार भनेर ठुल्ठुला किताबहरू लाज लाग्नु पऱ्यो नि, कत्रो अपराध हामीबाट भयो भनेर। Nepal is not at a nation rather than administrative unit भनेको अन्धराष्ट्रवादीहरूले हामीलाई के भन्ने देख्यौ, केपीले के भन्यो, यो Nepal is not at a nation भनेको नेपाल नेपालको होइन भारतको अङ्ग हो भनेको यो भारतको दलाल हो भन्दै मलाई पनि हो जस्तो लाग्यो भनेर म कड्किएँ। म पनि एउटा झोले हुन्थेँ, राजदूत हुन्थेँ, मस्ती गरेर कालो गाडी चढेर भाइहरूलाई के छ केटा हो भन्दै हप्काउँदै हिँड्थे। ती युवाहरूले तर मलाई थुक्ने थिए, हेर त आयो दलाल भनेर। एउटा मबाट यो सम्भव छैन। अब मेरो ढाडमा पटुका पनि ढालिसकेँ म, मेरो ढाड अब कुप्री परिसक्यो। अब यी भित्रबाट पनि ए भनेर दिनको 5वटाले कुट्छन्, नेताको थप्पड, यी 5वटाको थप्पड, समाजको थप्पड, परिवारलाई केही दिन सकिन त्यहाँको किचकिच, कि त्यो पदबाट राजीनामा दिनुपर्छ कि हामीसँग क्षमा माग्नुपर्छ। जनता हो, हामीले जे भनेर यो मागेका थियौँ हामीबाट भएन, क्षमा प्रार्थी छौँ, ठिक छ, हामी माफी दिने सोचौँला, दिउँला नदिउँला सोचौँला। यो स्वार्थ आधारित चाहिँ यो हुँदैन, भए पनि यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भनेर म भन्थेँ। लाल पूर्जाकडहरू महिला कुटुम्ला जस्तो भन्थे, हेर त यो के के पद राजदूत हुन नपाएको जवान भन्थे। ए बाबा, यसको दुईटा मात्रै विकल्प हुन्छ अथवा परिणाम हुन्छ, या त सङ्कटकाल होइन भने मध्यावधि। राजनीतिक रूपमा पनि जो अहिलेको दुई तिहाई छ यसको वैधताको अन्त्य भइसकेको छ।